बाटोमा कोही बेपत्ता भयो भनेदेखि त्यसको दोष चाहिँ के भने गुरु र धर्मलाई लगाएर चाहिँ उत्तेजना फैलाउने काम चाहिँ राम्रो हो त होइन नि।
हजुर।
4-5 वर्ष 5-6 वर्ष अगाडि हराएको मान्छेहरू अहिले आएर चाहिँ नि खोजिन गरी पाऊँ भन्ने, त्यसमा पनि फेरि त्यो दोषी खोजी मेरो मान्छे हराएको छ र खोजी पाऊँ भनेर जसले निवेदन गरेको छ उनीहरूले चाहिँ नि न चाहिँ गुरुलाई दोष लगाएको छ, न बोधिसङ्घ धर्मसङ्घलाई दोष लगाएको छ, न बोधिसङ्घ धर्मसङ्घको कुनै पदाधिकारीलाई दोष लगाएको छ नि।
भनेपछि हजुर। हो हो हो। हजुर।
अब मेरो मान्छे हरायो खोजी पाऊँ भन्दैमा त्यो बारम्बार चाहिँ रामबहादुर बम्जन भनेर बारम्बार नाम किन आउँछ? नेपालीले त आफ्नो एकता भङ्ग गर्न चाहँदैन, नेपालीले आफ्नो शान्ति भङ्ग गर्न चाहँदैन, नेपालीले एकता भङ्ग गर्न चाहँदैन, नेपाली आफ्नो शान्ति र प्रगति चाहन्छ।
हजुर
र यो शान्ति र प्रगति भत्काउने त अशान्ति हो।
हजुर।
अशान्तिको चाहिँ यो चाहिँ वातावरण सिर्जना गर्नको लागि जुन ढङ्गले एउटा खैला बैला मचाउने काम भएको छ र किन बोध भएन? उहाँलाई सत्य तथ्य चाहियो भने त बोधिसङ्घ धर्मसङ्घ छ, हामीसँग आएर तपाईँले जस्तो अन्तर्वार्ता लिए पनि भयो, व्यक्तिगत रूपमा हामीसँग बुझे पनि भयो, र हाम्रो चाहिँ गुरुको आश्रमहरूमा चाहिँ आएर फोटो खिचे पनि भयो।
हजुर हजुर। हो हो। हजुर।
अब एकातिर अकुत सम्पत्ति छ भनेर प्रचार गरेको छ, अकुत सम्पत्ति भएको गुरुले किन गोठमा बस्नुपर्छ?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूकै अनुप लिम्बू उपस्थित भइसकेको छु र मेरो साथमा एकदमै विशेष अतिथि लिएर उपस्थित भएको छु। हामी आज एकदमै समसामयिक विषयमा कुराकानी गर्नेछौँ र मसँग हुनुहुन्छ बोधि श्रवण धर्म सङ्घका संस्थापक अध्यक्ष, त्यस्तै गरी प्रवक्ता हुनुहुन्छ।
मणि लामा,
पछिल्लो समय जुन रामबहादुर बम्जन काण्ड अहिले वास्तवमा निकै निकै नै तहल्का मचाइरहेको छ। यसको सकारात्मक र नकारात्मक टिक्का टिप्पणीहरू नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि भइरहेको छ र यसबारेमा कुराकानी गर्नका लागि बोधि श्रवण धर्म सङ्घका संस्थापक अध्यक्ष त्यस्तै गरी प्रवक्ता पनि हुनुहुन्छ मणि लामालाई लिएर उपस्थित भएको छु। आउनुहोस्, यो कुराकानी सुरु गरौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, मैती धन्यवाद।
के छ अहिले निकै नै अब यो समसामयिक कुराकापट्टि म अगाडि बढेँ होइन, जुन गुरुप्रति लाइएको एउटा त्यो चाहिँ एउटा आक्षेपहरू छन्, आरोपहरू छन् होइन, यो विषयमा के भन्नुहुन्छ?
हो हजुर,
आम दर्शक श्रोताहरू निकै चासोको साथ हेरिराख्नु भएको छ। कतिपयले गुरुलाई चाहिँ जेल हाल्नुपर्छ होइन भनिराख्नु भएको छ भने कतिपय चाहिँ नि यो सिङ्गो नेपाल र नेपाली अनि यो बौद्ध धर्ममाथिको आक्रमण भनेर भनिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
यसमा किनभने यो चाहिँ अब खास यसलाई म मुद्दाको रूपमा लिएको छैन, यो बनी बनाउको मुद्दा आयो होइन।
हजुर।
अब समाजमा जघन्य अपराधहरू हुन्छन्, त्यसलाई चाहिँ निदान गर्ने, किनारा लगाउने कानुनी प्रक्रियाहरू छ, राज्य छ, राज्यले त्यसको चाहिँ जिम्मेदारी लिएको हुन्छ।
हजुर
र अब एउटा चाहिँ बलात्कार जस्तो सङ्गीन र गम्भीर आरोपहरू पनि लाग्यो, जो खण्डित भएर गइसक्यो, त्यो अप्रमाणित थियो, असत्य थियो, त्यो चाहिँ गयो।
हजुर हजुर
अब अर्कोतिर पनि त्यो नसेलाइकन फेरि 68 साल 69 सालमा अब यसरी के भने महासम्बोधि धर्मसङ्घ गुरुको दर्शनमा जाँदै आउँदै थियो, 72 सालदेखि बेपत्ता भयो भनेर खोजी पाऊँ भनेर विभिन्न अब ठाउँमा नुवाकोटमा, मकवानपुरमा, बाह्रमा चाहिँ के भनेदेखि जिल्ला प्रहरी कार्यालय भर्खरै सूचना दर्ता गरेको रहेछ।
हजुर
त्यो सूचनाको आधारमा सरकारले जिम्मेदारीपूर्वक संवेदनशील भएर प्रहरीले त्यसलाई अनुसन्धान त गरिराखेकै छ।
हो
अब अनुसन्धान एकातिर गरिराखेको छ भने अर्कोतर्फ चाहिँ मिडियामा यसको चाहिँ वाद विवाद चर्केर आयो।
हो हो।
एउटा पक्ष गुरु निर्दोष छ भन्ने, अर्को पक्ष गुरु दोषी छ भन्ने, दोषी र निर्दोषी भन्ने बहस आयो, राष्ट्रिय बहसको रूपमा आयो होइन, चर्काचर्की भएको छ।
हजुर। हो, एकदम चर्काचर्की चलिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
अब यसमा यो अनावश्यक बहस हो।
हजुर। भनेपछि गुरु निर्दोष हुनुहुन्छ अहिले पनि?
यो बहस गुरु निर्दोष हुनुहुन्छ, गुरुबाट यो सम्भवै छैन, यो कल्पनादेखि बाहिर हामी जस्तो सर्वसाधारणबाट त यो सम्भव छैन भने र महान गुरुबाट जसले ब्रह्माण्डको परिवर्तनको लागि यो विश्वमा व्याप्त यो मतलब अनेक खालको द्वन्द्वलाई समाप्त पारेर होइन, जातिपातिको विभेदमा परेका र वर्गभेदमा परेर द्वन्द्व भएको, कोही चाहिँ के भन्थ्यो वर्णभेदमा विवाद भएको, कोही ठाउँमा धर्मभेदमा विवाद भएको, कोही ठाउँमा राष्ट्रभेदमा विवाद भएको, यस्ता अनेकन खालको समस्याले ग्रस्त विश्वमा र एउटै भाषा मैती भाषा, एउटै लिपि मैती लिपि, एउटै धर्म मैती धर्म, एउटै संस्कृति मैती संस्कृतिमा संसारलाई गोलबन्द बनाएर जात एउटै छ है मनुष्य, अर्को जात पशु हो र पशु र मनुष्यको जात दुईटा जात मात्रै छ।
हजुर हजुर
यसरी जातिपातिको भेद गर्नु नि पाप हो र जातिपातिमा विभक्त भएर झगडा गर्नु महापाप हो।
हजुर
यसले गर्दाखेरि मनुष्यले आफ्नो उन्नति प्रगतिको लागि यो भूमिमा जुन मनुष्यको देह पाएर जन्म लिएको छ उसको एउटा भूमिका छ।
हजुर हजुर
त्यो भूमिका भनेको के भन्दाखेरि वनस्पति र सर्वप्राणीको बिचमा सन्तुलित व्यवहार गर्नु र वनस्पतिको संरक्षण गर्दै, हावापानीको संरक्षण गर्दै सबै के भनेदेखि यो पञ्चतत्त्वबाट निर्मित प्राकृतिक स्रोत साधनको व्यवस्थापन गर्दै र मानव जीवन र जगतलाई सुखमय बनाउने, सम्पूर्ण प्राणीलाई पनि अरू प्राणीलाई पशु पन्छीको पनि हित रक्षा गर्ने, वनस्पतिको हित रक्षा गर्ने, वातावरणलाई पल्युसन नगर्ने, यी आदि सिद्धान्त लिएर गुरु प्रतिभा मतलब गुरु चाहिँ नि जन्मिनु भएको छ।
हजुर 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 हजुर
गुरुले त्यो प्रतिपादन गर्नुभएको छ भने त्यस्तो एउटा चाहिँ नि महान गुरुलाई एउटा मैती बोधि मार्ग दर्शन, मैती धर्म लिएर विश्वव्यापी अहिले खेती कमाइराखेको गुरु, आज नेपालमा जन्मेको गुरु, नेपालकै जङ्गलमा 6 वर्ष निराहार निर्जल तपस्या गरेर ज्ञान प्राप्त गरेको बोधि मार्ग दर्शन र मैती धर्म 163 देशमा फैलिएको छ।
हो हो हजुर हजुर हजुर
163 देशका मानिसहरू आएर गुरुलाई चाहिँ दर्शन गर्न आएको छ, ज्ञान लिनु आएको छ। त्यसले नेपालको पहिचान बनिसक्नु भएको छ, नेपालको गौरव र प्रतिष्ठा बढेको छ। यस्तो एउटा राष्ट्रिय धरोहर, एउटा जनताको विश्वास र आस्थाको धरोहरलाई भत्काउनु कसले चाहेको, किन चाहेको, यसको स्वार्थ के छ?
हजुर हजुर
यो त नेपालीले पक्कै चाहँदैन।
हजुर
नेपालीको एकता बिगार्ने, नेपालीको मेलमिलाप बिगार्ने, नेपालको शान्ति भङ्ग गरेर नेपाललाई जातीय द्वन्द्वमा लाने, नेपालमा धार्मिक द्वन्द्व गराएर नेपाललाई तहस नहस गर्ने जसले यो उद्देश्य बोकेको छ तिनीहरूबाट चाहिँ नि के भनेदेखि कहीँ न कहीँ चलखेल भएको जस्तो महसुस गरेको छु।
हजुर। भनेपछि गुरुको लागि एकदम ठुलो षड्यन्त्र यो चाहिँ नि तपाईँहरूको लागि षड्यन्त्र भएर गुरुलाई फसाउन खोजेको, तैपनि विदेशी शक्तिहरूबाट होइन, त्यो भन्नु खोज्नु भयो तपाईँले?
अब देशी विदेशी म भन्दिनँ, त्यो सरकारले जाँचबुझ गरोस्, सरकारले खोज तलास गरोस्, यसलाई अनुसन्धान गरोस्। तर यो चाहिँ नि नेपालीले त आफ्नो एकता भङ्ग गर्न चाहँदैन, नेपालीले आफ्नो शान्ति भङ्ग गर्न चाहँदैन, नेपालीले एकता भङ्ग गर्न चाहँदैन, नेपाली आफ्नो शान्ति र प्रगति चाहन्छ।
हजुर
र यो शान्ति र प्रगति भत्काउने त अशान्ति हो।
हजुर
अशान्तिको चाहिँ यो चाहिँ वातावरण सिर्जना गर्नको लागि जुन ढङ्गले एउटा खैला बैला मचाउने काम भएको छ, निराधार कपोल कल्पित होइन, सडे गलेको चाहिँ कथा जोडेर तरोताजा समाचार बनाएर जुन किसिमको चाहिँ नि चर्का चर्की बहसमा उतारेको छ, आज राष्ट्रमा चर्का चर्की बहस भइरहेको छ, यो त राम्रो कुरा होइन।
हो
कुनै पनि धर्मको बिचमा हुनसक्छ, ठिक छ, बोधि मार्ग दर्शन ठिक छ या छैन, मैती धर्म ठिक छ या छैन, यो राष्ट्रहितमा छ कि छैन, जनताको हितमा छ कि छैन, पशु प्राणीको हितमा छ कि छैन, वनस्पतिको हितमा छ कि छैन, आज संसारको हितमा छ कि छैन, बहस गरौँ न त्यसमा, होइन।
हजुर हजुर
अब यो चाहिँ कुनै धर्मको विकल्प पनि होइन, पूरक पनि होइन, कुनै धर्म गुरु र धर्मको विरुद्धमा पनि छैन भने यो पवित्र एउटा चाहिँ नेपालको भूमिमा प्रतिपादन भएको नेपाली राष्ट्रिय धर्म आज विश्वव्यापी रूपमा प्रचार भइराखेको अवस्थामा यसलाई छेकथुन गर्न किन जरुरी पर्यो, कसलाई पर्यो?
हजुर
यो त खोजबिनको विषय हो नि त, बोध गर्ने विषय हो नि त, हो कि होइन त?
हजुर हजुर हजुर। तर तपाईँले यस्तो आधारहरू खडा गरिराख्दाखेरि, यसरी विश्लेषण गरिराख्दाखेरि गुरुमाथि एकपछि अर्को होइन आक्षेपहरू लगाइएको छ, बलात्कारदेखि लिएर विभिन्न व्यक्ति विशेषलाई चाहिँ नि उहाँहरूले होइन हराइएको, उहाँहरूले चाहिँ नि बेपत्ता पारिएको खालकोहरू आउनु भएको छ। यसको आधारहरू पनि होइन, अब के हुन्छ यो त सम्बन्धित निकाय सरकारले अनुसन्धान पनि गरिराख्नु भएको छ। यो चाहिँ भएको हो या होइन, के भन्नुहुन्छ तपाईँ? उहाँबाट यो यस्तो खालको कार्य भएको होइन, के छ आधार, के छ यो भएको होइन भन्दा?
बिल्कुल भएको होइन, बिल्कुल भएको होइन। के यो चाहिँ नि के भनेदेखि पहिला कुरा त जो मान्छेको बेपत्ता भयो भन्ने छ त एउटा चाहिँ नि के भने चिनीमाया तामाङ, एउटा फुलमाया तामाङ, एउटा उहाँ के भनेदेखि सुरेश आले मगर र यहाँ चाहिँ नि सञ्चलाल मोइबा बेपत्ता भयो भनेर उहाँको आफन्तले होइन, एउटा धार्मिक स्थलमा जाँदै आउँदै गर्दा बिचमा चाहिँ नि बेपत्ता भयो, घरमा आएन भनेर खोजबिन गर्ने पाऊँ भनेर कसैको नाम नतोकिकन गुरुलाई त्यहाँ चाहिँ दोषारोपण पनि गरेको छैन र त्यहाँ कुनै हामी बोधिसत्व धर्मसङ्घलाई दोषारोपण गरेको छैन।
हजुर कहाँ हुनुहुन्छ त उहाँहरू यति बेला? हजुर हजुर हजुर
खोजी पाऊँ भनेको छ, हराएको मान्छे खोजी पाऊँ त भन्न पाउँछ नि बाबा नागरिकले, खोज्ने काम त सरकारको हो नि।
हो हो हो
तर यो मिडियामा जुन एउटा वाद विवादको रूपमा ल्याएको छ यो त बेतुकको कुरा छ, यो अनावश्यकको चर्चामा ल्याएको छ होइन।
हजुर
यो त के भनेदेखि उसमा चाहिँ त्यो चाहिँ भनौँ के भनेदेखि त्यसलाई त खालि के भने वाद विवाद चर्काएर सरकारलाई दबाब दिने र प्रहरीको अनुसन्धानमा प्रभाव पार्ने खालको क्रियाकलाप भयो नि त।
हजुर
यस्तो गर्नु दिनु हुँदैन नि त, स्वतन्त्र ढङ्गले गर्नु दिनु पऱ्यो नि त।
हजुर हजुर
दुधको दुध पानीको पानी त आउनै पर्छ नि, आउँछ नि होइन। अब अहिले नै के भनेदेखि गुरुको विरुद्धमा जुन किसिमले चाहिँ प्रचार प्रसार भएको छ, यसले गुरुलाई चाहिँ बदनाम गर्ने, गुरुलाई चाहिँ अपमान गर्ने र त्यसले गर्दाखेरि गुरुको भक्त र सङ्घलाई उत्तेजित बनाउने अनि धार्मिक र साम्प्रदायिक सद्भावना खलबल्याएर उत्तेजना फैलाएर संविधानको विपरीत, शान्तिको विपरीत अशान्ति मचाउने जुन खेल भइरहेछ यो चाहिँ नेपाल र नेपालीको हितमा छैन। यसलाई रोक्नु पर्दछ सबैले, यस्तो वाद विवाद गर्नु हुँदैन।
हजुर
जिम्मेदार पत्रकार मित्रहरूले पनि आधारहीन तथ्यहीन समाचार सम्प्रेषण गरेर भ्रम फैलाउनु हुँदैन र सत्य तथ्य जनताको समक्ष ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर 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 भनेपछि तपाईँको चुनौती यदि गुरु दोषी भएको भए प्रमाण लिएर चाहिँ जनतामाझ आउन तपाईँको चुनौती भयो।
र होइन, त्यो त सरकार जिम्मेदार छ नि, अब जसले पाए त्यसले ल्याएर त भएन, त्यो त सरकारले अनुसन्धान गरिकन सत्य तथ्यको आधारमा ल्याउँछ नि त। अब एउटा मानौँ, म पशुपतिको उदाहरण दिन्छु, शिवरात्रिको बेलामा लाखौँ मान्छे आउँछन्, के त्यसको रेकर्ड राख्छ त मन्दिरले?
हजुर
अब स्वयम्भूमा बौद्धनाथमा पनि आउँछन् र मुक्तिनाथमा पनि आउँछन्, त्यसको रेकर्ड हुँदैन, त्यसको जिम्मेदारी त्यो संस्थाले लिँदैन, मन्दिरले लिँदैन।
हजुर
र त्यसरी के भनेदेखि नि हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुलाई दर्शन गर्न आउने मान्छे त लाखौँ करोडौँ छ नि त देश विदेशबाट, त त्यसको रेकर्ड त राखिँदैन। अनि त्यो बाटोमा कोही बेपत्ता भयो भनेदेखि त्यसको दोष चाहिँ के भने गुरु र धर्मलाई लगाएर चाहिँ उत्तेजना फैलाउने काम चाहिँ राम्रो हो त होइन नि।
हजुर तर उहाँ गुरुकै अनुयायीहरू वर्षौँदेखि त्यहाँनिर आउने जाने क्रम चलिरहेको थियो भनेपछि त होइन।
यसले गर्दा होइन, उहाँ गुरुको अनुयायी होइन, गुरुको अनुयायी भनेको शील पालना गर्छु भनेर जो धार्मिक अभ्यासमा शिक्षकको रूपमा आउँछन् उहाँहरू निलो कपडा लगाएको हुन्छ, गुरुमार्ग गुरु र गुरुमार्ग आनी र त्यो के भनेदेखि महात्मा गुरु र त्यो अनि महात्मा आनी, यसरी दुई प्रकारको चाहिँ चेलाहरू 71 सालदेखि चाहिँ संस्थागतबाट प्रवेश गराएर संस्थागत प्रक्रिया छ नि त, र प्रवेश गर्दाखेरि पनि फरम भरेर अभिभावकको मन्जुरी र स्वीकृति लिएर प्रवेश गराइन्छ र शील पालना गरेर पुरा ज्ञान पुरा चाहिँ धार्मिक अभ्यास गरेर होइन के भने शिक्षा दीक्षा लिने कामहरू गरेर आएमा त्यो निरन्तरता जान्छ।
हजुर हजुर
यदि उसले धर्मशील पालना गरेन, 11वटा शीलको पालना गरेन र यो जुन धर्ममा धर्मशीलहरू छ त्यो धर्मशील पालना गरेन भनेदेखि फेरि अभिभावकलाई बोलाएर तपाईँको छोरा तपाईँको छोरीले धर्मशील पालना गरेन, 11वटा शील पालना गर्नु सकेन र उहाँले धार्मिक अभ्यास गर्नु सकेन, अब घर फर्किन चाहन्छ भनेर फर्काइदिने, फेरि पुरै त्यसरी फरम भरेर साँची प्रमाण राखेर अभिभावकलाई जिम्मा दिने चलन छ।
हजुर हो।
र त्यो चाहिँ के तर दर्शनमा आउने जाने त लाखौँ हुन्छ, करोडौँ हुन्छ, त्यसको लेखाजोखा हुँदैन, राखिँदैन।
प्रवक्ताज्यू, तपाईँले यसो भनिराख्दाखेरि हाम्रो अगाडि चाहिँ प्रशासनले पनि होइन तथ्य यसको चाहिँ प्रमाणहरू फेला परेको भनेर जानकारीहरू पेस गरिराख्नु भएको छ र आफैमा जो मान्छेले आक्षेप लगाए ऊ मान्छेहरू नै ठुलो प्रमाणको रूपमा नि त छन् नि हाम्रो अगाडि।
आक्षेप लगाउने मान्छेसँग प्रमाण भएदेखि त प्रमाणसहित दिई गइहाल्छ नि, अदालतमा पनि गए भइहाल्छ नि, कानुन प्रमाणित हुने कुरामा त त्यस्तो प्रमाणहरू केही पनि छैन।
हजुर
र हिजै मात्रै के भनेदेखि प्रहरी प्रधान कार्यालयको प्रवक्ता ज्यू हामी एकै ठाउँमा चाहिँ हामी छलफल कार्यक्रममा भएका थियौँ।
हजुर हजुर
उहाँले पनि एकदम हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धान चाहिँ नि एकदम निष्पक्ष ढङ्गले गर्दैछौँ, स्वतन्त्र रूपले गर्दैछौँ, संवेदनशील छौँ र के भनेदेखि हामी सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याएर हामी जनतालाई भन्नेछौँ भन्ने भएको छ।
हजुर।
र अहिले के भने हुँदै प्रमाण अहिले प्रमाण फेला पर्यो, यो भयो त्यो भयो भनेर प्रहरीले पनि बताएको छैन होइन।
यदि हजुर।
खालि एउटा चाहिँ पत्र पत्रिकामा, अनलाइन खबरहरूमा, रेडियो टिभीमा सुन्छु, म आफू पनि पढ्छु।
हो हो हो।
यहाँ चाहिँ के भनेदेखि मनगन्ते कपोलकल्पित भ्रामक प्रचार चाहिँ भएको छ र षड्यन्त्रपूर्वक ढङ्गबाट आएको छ, कहीँबाट प्रेरित भएरै लेखिएको जस्तो लाग्छ मलाई।
हजुर, षड्यन्त्रपूर्वक। हजुर।
नभए व्यक्तिगत रूपमा गुरुबाट रिसाउनु पर्ने, गुरुलाई चाहिँ नि गुरुलाई यसरी हिलो छ्याप्नु पर्ने, गाली गलोज गर्नुपर्ने त कुनै कारणै छैन।
हजुर हजुर
किन गुरुले त कुनै पनि व्यक्तिलाई, समाजलाई, समुदायलाई त हानि नोक्सान गर्ने काम त गर्नु भएको छैन।
हजुर
र गुरुको विरुद्धमा यसरी बारम्बार चाहिँ नि हिलो छ्याप्ने छेपाउने काम जो भइरहेछ, यो त के भनेदेखि षड्यन्त्रपूर्वकबाट आएको छ।
हजुर
किनभने किन उहाँहरू आउँदै हुनुहुन्छ मलाई थाहा छैन र किन बोध भएन उहाँलाई। सत्य तथ्य चाहियो भने त बोधिसम्म धर्मसङ्घ छ, हामीसँग आएर तपाईँले जस्तो अन्तर्वार्ता लिए पनि भयो, व्यक्तिगत रूपमा हामीसँग बुझे पनि भयो र हाम्रो चाहिँ नि गुरुको आश्रमहरूमा चाहिँ नि आएर फोटो खिचे पनि भयो।
हजुर हजुर। हो हो। हजुर
अब एकातिर अकुत सम्पत्ति छ भनेर प्रचार गरेको छ, अकुत सम्पत्ति भएको गुरुले किन गोठमा बस्नुपर्छ?
हजुर
किन तिरपालले छाएको चाहिँ नि के भन्छ प्लास्टिकले बेरेको चाहिँ नि कुटीमा बस्नुपर्छ?
हजुर।
अब बलात्कार गर्यो भन्छ, गुरुआमा सँगै हुनुहुन्छ, बालगुरुसँगै हुनुहुन्छ, सयौँ हामीसँग भक्त सँगसँगै छौँ, कहाँ भयो बलात्कार? कुन चाहिँ त्यो त चन्द्र शमशेरको दरबार पनि होइन, त्यो चाहिँ भालु झोरेनी जस्तो चाहिँ जङ्गल पनि होइन।
भनेपछि हजुर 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 हजुर
अन्त त्यहाँ त्यस्तो क्रियाकलाप हुन्छ भनेर अनुमानसम्म पनि गर्नु नमिल्ने ठाउँमा आरोप लगाएर हुन्छ होइन?
हजुर हजुर। भनेपछि भोलि यदि सम्बन्धित निकायले, सरकारले, प्रशासनले होइन यसलाई गम्भीरतापूर्वक लिएर अनुसन्धानहरू गरिराख्नु भएको छ, यदि भोलि सत्य तथ्य प्रमाणहरू भेटाएको खण्डमा त गुरु होइन गुरुलाई सजाय हुनु पर्यो नि, जेल जानु पर्यो नि, त्यो चाहिँ के अरे त्यति बेला गुरु तयार हुनुहुन्छ या तयार हुनुहुन्न?
होइन, कुरा के भनेदेखि अब त्यो भनेको चाहिँ नि अहिले त्यस्तो कुनै तथ्य पनि छैन, अनि त्यो बनी बनाउको तथ्यले भेट्ने पनि छैन।
छैन।
कसैले षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ नि होइन तथ्यको नाउँमा चाहिँ नि खालि झुटा तथ्यहरू रहेछ भनेदेखि त निष्पक्ष छानबिन आयोगको माग राख्छौँ हामी।
हजुर।
र निष्पक्ष छानबिन आयोगले अन्तर्राष्ट्रिय त्यति गर्दा पनि हाम्रो चित्त बुझेन, अन्तर्राष्ट्रिय लेभलको हामी छानबिन माग्छौँ।
हजुर
किन यो त विधि विज्ञान भएको ठाउँ हो होइन, यान्त्रिक ढङ्गबाट छानबिन सत्य तथ्य निकाल्न सकिन्छ।
हजुर हजुर। हो हो हो। प्रविधि। हजुर।
मानवीय चाहिँ नि मानवीय इन्टेलिजेन्सलाई पनि, उसको बुद्धिमत्तालाई पनि त्यसलाई प्रयोग गरिन्छ होइन। अब त्यसलाई चाहिँ के भनेदेखि के भन्छ, त्यसलाई चाहिँ टेक्नोलोजीको इन्टेलिजेन्सीलाई पनि प्रयोग गरिन्छ।
हो।
र अरू चाहिँ के भनेदेखि अनेक विधि विधानहरू छ नि त, त्यो सबै प्रक्रिया सम्पन्न गरिसकेपछि पो दोषी हो कि निर्दोषी हो भन्ने थाहा हुन्छ त।
हजुर।
हावादारीमा आजै दोषी, भोलि नै दोषी, पर्सि दोषी भनेर प्रचार गरेर त दोषी हुँदैन।
हो हो।
र खालि यो त खालि धार्मिक सद्भावना खलबल्याएर अशान्ति भङ्ग गरेर एउटा जाति जाति बिचमा झगडा गराउनु, धर्म धर्मको बिचको मुठभेड गराएर नेपाललाई बर्बाद गर्ने षड्यन्त्र मात्रै हो यो।
हजुर हजुर हजुर। हो हो हो। हजुर हजुर।
सिधा कुरा छ।
भनेपछि
यदि उहाँ जस्तो गुरु यदि युरोप अमेरिकामा जन्मेको भए आज विश्वभरिको ध्यान खिचेर राख्ने थियो, राज्यले पुरा संरक्षण र सम्मान दिन्थ्यो, लगानी गर्थ्यो होइन।
हजुर।
अब भारत चाइना जस्तो ठुलो देशमा पनि जन्मेको भए धेरै ठुलो चाहिँ के भनेदेखि उहाँले मान सम्मान पाइसकेको हुन्थ्यो। उहाँको चाहिँ मतलब बोधि मार्ग दर्शन र मैत्री धर्मलाई विश्वव्यापीकरण गरिसकेको थियो। अब नेपाल सरकारले यो गर्नुबाट चुकेको छ, किन यो कर्तव्य नेपाल सरकारको, उहाँ नेपाली गुरु हो, नेपालमा जन्मेको गुरु, नेपालको नेपाली जनताको जङ्गलमा कठोर तपस्या गरेर ज्ञान प्राप्त गरेको गुरु, राष्ट्रिय गुरु, राष्ट्रिय गुरु र राष्ट्रिय धर्ममाथि निरन्तर प्रहार हुँदाखेरि चुप लागेर बस्नुहुन्छ सरकार?
हो। हजुर हजुर हजुर।
सरकारले त संरक्षण गर्नु पर्यो, सम्मान गर्नु पर्यो। यस्ता खालका चाहिँ जुन अनावश्यक चाहिँ के भने यो के अरे आरोप लगाएर जुन किसिमले शान्ति भङ्ग गरेर भङ्ग गर्ने क्रियाकलाप भइरहेछ, त्यस्तो मान्छे खोजबिन गर्नु पऱ्यो नि त।
हजुर
कोबाट यो उजुरबाजुर गरायो?
हजुर।
अब 4-5 वर्ष 5-6 वर्ष अगाडि हराएको मान्छेहरू अहिले आएर चाहिँ नि खोजबिन गरी पाऊँ भन्ने, त्यसमा पनि फेरि त्यो दोषी खोजी, मेरो मान्छे हराएको छ र खोजी पाऊँ भनेर जसले निवेदन गरेको छ उनीहरूले चाहिँ नि न चाहिँ गुरुलाई दोष लगाएको छ, न बोधिसङ्घ धर्मसङ्घलाई दोष लगाएको छ, न बोधिसङ्घ धर्मसङ्घको कुनै पदाधिकारीलाई दोष लगाएको छ।
भनेपछि हजुर। हो हो हो। हजुर
नि अब मेरो मान्छे हरायो खोजी पाऊँ भन्दैमा त्यो बारम्बार चाहिँ नि रामबहादुर बम्जन भनेर बारम्बार नाम किन आउँछ?
भनेपछि जो मान्छे बलात्कृत भयो, जो मान्छे हराएको प्रमाणहरू लिएर हुजुर गर्न आयो उनीहरूलाई जेल हाल्नु पर्यो भनेपछि षड्यन्त्र भयो।
किन यो षड्यन्त्र
के हो तपाईँको मान्यता?
होइन? उहाँ के भनेदेखि होइन, उहाँलाई चाहिँ नि के भनेदेखि बलात्कार गर्नुपर्ने कुरै छैन। उहाँलाई चाहिँ बलात्कार जसले भनेको छ त्यो त के भनेदेखि एउटा एक्सन भएपछि रियाक्सन हुन्छ होइन।
हो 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 भनेपछि ठिक छ। हो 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 स्योर।
उहाँले चाहिँ नि धर्मशील पालना गरेर म ज्ञान आर्जन गर्छु भनेर उहाँले 71 सालमा आउनुभयो गुरु आनी बन्नको लागि। अब फेरि उहाँले चाहिँ नि धर्मशील पालना गर्नु भएन, त्यहाँ राखन धागनको जिम्मा पाएको हानीहरूले अब आर्थिक हिनामिना गरेपछि उहाँलाई अलिकति के भने त्यहाँ त छोरा मान्छे र छोरी मान्छे आपसमा चाहिँ त्यस्तो खालको भनौँ न हाउभाउ देखाउनु पाइँदैन र त्यो बोल्नु पाइँदैन। जे छोरा मान्छे र छोरी मान्छे बोल्नु पऱ्यो भने पनि टिचर राखेर अरू समूह राखेर बोल्नुपर्छ, शीलभन्दा परतिर बोल्नु हुँदैन।
हजुर
त्यसरी शील पालना गर्न नसक्ने केही आनीहरूलाई चाहिँ नि हामीले बोधिसम्म धर्मसङ्घले उहाँलाई निकालेको।
हो
त निकालेको 8 जना मध्ये एकजना चाहिँ आनीले कि आरोप लगायो कि त्यो पनि 4 महिना पछाडि त्यो निकालेको भन्दै बाबुलाई जिम्मा लगाएर पठाएको र उहाँले चोरेर लगेको 8 लाख पनि 6 लाख रुपियाँ बाबुले फर्काइसकेको।
हजुर हजुर हजुर
अब मुद्दा मामिला पनि लगाउने कुरा पनि थिएन हाम्रो, र उहाँ जाउन् ठिकै छ भनेर रहेकोमा कसले उचाल्यो, कसले लाभ प्रलोभन देखायो, आस त्रास के देखाएर हो त्यो अबोध बालिकालाई लगेर पत्रकार सम्मेलनमा बोल्नु लगायो।
हजुर हो
बोल्नु पनि लगाउने, उसको हत्या पनि गर्ने योजना उनीहरूको षड्यन्त्रकारीको थियो।
हो
र त्यसलाई चाहिँ नि राज्यले बडो गम्भीरताका साथ लिएर उहाँको सुरक्षा प्रबन्ध गरेर राखे होलान् भने अब अहिले त्यो त सकियो, त्यो त च्याप्टर क्लोज, अब त त्यो उठ्दैन, उठेन।
हजुर
अब रह्यो कुरा के भनेदेखि फेरि यो 7 वर्ष 6 वर्ष अगाडि हराएको मान्छेहरूलाई ल्याएर बेपत्ता गरायो। कसले बेपत्ता गरायो? गुरुले बेपत्ता गरायो भनेको छैन, बोधिसत्व धर्मसङ्घले बेपत्ता गरायो भनेको छैन।
हजुर हजुर हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा आम दर्शक श्रोताहरू एकदम चासोको साथ हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
म सम्पूर्ण सङ्घ भक्त अनुयायी धर्मप्रेमीहरूलाई यस्तो चाहिँ अप्ठ्यारो परिस्थितिमा, असहज परिस्थितिमा यो आवेश आवेगमा नआउनुहोस्, क्रोधमा नआउनुहोस्, संयमताका साथ प्रतिवाद गर्दै जाउँ। सत्य तथ्य आउने नै छ, सत्यको पक्षमा उभिनुपर्छ, असत्यकोलाई प्रतिवाद गर्नुपर्छ। र यो चाहिँ सम्पूर्ण देश विदेशमा बसेको नेपाली गैर नेपाली जो भए पनि मानवहरूलाई म अपिल गर्न चाहन्छु, गुरु सत्य हुनुहुन्छ। गुरु यो कलियुगलाई समाप्त गरेर सत्ययुगको पुनर्स्थापनाको उद्देश्य लिएर आउनुभएको छ। उहाँको बोधि मार्गदर्शन र मैत्री धर्मको सेवन गरेर यसलाई चाहिँ के भनेदेखि यो स्वर्ग भूमि बनाउने काममा हामी सबै लागौँ। यसलाई चाहिँ मैत्री भूमि बनाउँ, मैत्री संसार बनाउँ, यसलाई चाहिँ के भनेदेखि एउटा सुखमय सुखवती भवन जस्तो बनाउँ, स्वर्गमय बनाउँ, सत्ययुगको स्थापना गरौँ। त्यसमा गर्ने गराउने काममा हामी पनि सहभागी बनौँ। र यो खालि एकले अर्कालाई हिलो छ्याप्ने, एकले अर्कालाई उत्तेजनामा ल्याउने, यो संविधान र कानुनको विपरीत चाहिँ क्रियाकलाप गरेर शान्ति भाँड्ने भणाउने कामहरू नगरौँ। र जिम्मेदार नागरिकको हैसियतले हामी चाहिँ के भनेदेखि एकताबद्ध भएर मेलमिलापको साथ अगाडि बढौँ। र साथै के भनेदेखि यही माघ 3 गते हाम्रो चाहिँ के भनेदेखि सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 8 पैरेमा जो सयौँ चाहिँ गुरुको चेलाहरूले कठोर तपस्या गरेर ज्ञान प्राप्त गरेर अहिले बाहिर निस्किँदै हुनुहुन्छ। दीक्षान्त कार्यक्रम पनि छ, विश्व शान्ति महामैत्री पूजा पनि हुँदैछ। त्यो पूजामा भाग लिएर पुण्य लाभ गर्नुहोस्, आफूलाई चाहिँ आफ्नो मनोकामना पुरा गर्नुहोस् भनेर म हार्दिक मैत्रीपूर्ण अनुरोध पनि गर्न चाहन्छु। तपाईँले मलाई बोधिसत्व धर्मसङ्घ र महासम्बोधि धर्मसङ्घ गुरुको बारेमा जुन आरोपहरू लागेको छ त्यसलाई प्रष्ट गर्ने मौका दिनुभएकोमा तपाईँ मार्फत, तपाईँको यो मिडिया मार्फत सम्पूर्ण जनतालाई पनि मैत्री धन्यवाद दिन चाहन्छु।